तपाईँ सम्बन्धित संस्थाको अध्यक्ष हुनुहुन्छ, अध्यक्षको जिम्मेवारीपूर्वक भूमिका पनि निर्वाह गरी नै राख्नुभएछ। अस्ति पनि एउटा प्रेस मिट गर्नुभयो, त्यसपछि हिजो गर्नुपर्ने ब्याङ्क सम्बन्धी उसको लागि पनि नेपाल राष्ट्र ब्याङ्क अगाडि धरना दिनुभयो। अब यो आज उपभोक्ता सचेतना कार्यक्रम पनि गरी नै राख्नु भएको छ, तर यसबाट पनि समस्या समाधान नभएको अवस्थामा तपाईँले आगामी के के कार्यक्रमहरू गर्नुहुन्छ त?
हामी 3 दिनको एक दिन पत्रकार सम्मेलन गर्यौँ, त्यसपछि ब्याजको विरोध गर्दा राष्ट्र ब्याङ्कमा हामी धरना दियौँ। आज हामी बोर्डरमा यहाँ 1-2 घन्टादेखि छौँ, बोर्डरमा उपभोक्ता सचेतना कार्यक्रम दियौँ। हामीले कार्य समितिमा छलफल गरेर यो 3 दिनको कार्यक्रम तय गरेका थियौँ। अब कतिको इफेक्ट हुन्छ, आज भन्सारले कति इफेक्ट हुन्छ, अब ब्याजको पनि हामीले माथि कुरा गर्दाखेरि भोलि एउटा ठुलो मिटिङ बस्दैछ यो ब्याज सम्बन्धी, अब कति इफेक्टिभ हुन्छ भएन भने फेरि हामी कार्य समिति बैठक बसेर सल्लाहकारहरूलाई राखेर अध्यक्षहरू राखेर फेरि अर्को निर्णय गर्नेछौँ।
त्यही त कस्तो खाले योजनाहरू ल्याइराख्नु भएको छ त अब यसले थप
योजना त अब कार्य समिति बैठकमा नै योजना तय हुनेछ, पहिला योजना हुँदैन। अब यो इफेक्ट कति हुन्छ त्यसपछि हामीले के के गर्नुपर्छ भन्ने तिनीहरूको सल्लाह अनुसार हामीले अगाडि बढ्छौँ।
एजेन्डाहरू पहिलो आजको यो उपभोक्ता सचेतना कार्यक्रम मार्फत कस्तो खाले प्रभाव तपाईँले देखिराख्नु भएको छ?
प्रभाव धेरै राम्रो भएको छ, धेरै खुसी पनि भएका छन् उपभोक्ताहरू। यस्तो कार्यक्रम हुनुपर्छ र हामी आफ्नो देशलाई बचाउनुपर्छ। म सबै उपभोक्तालाई के भन्न चाहन्छु भने आफ्नो देशलाई बचाउनुहोस्, आफ्नो अर्थतन्त्रलाई बनाउनुहोस्। देश बन्छ तब तपाईँ नै बन्नुहुन्छ। त्यस कारणले हामीलाई आफै सचेत हुनुपर्छ, जबरजस्ती कसैलाई होइन। हामीले पम्फलेट बाँडेका छौँ, उपभोक्तालाई भनेका छौँ तपाईँ नेपालमै सामान किन्नुहोस्, इन्डियाको सामान रुपैडियाको सामानमा कुनै सामानमा डेट हुँदैन, के के राखेको हुन्छ त्यो सामानको वर्गीकरण गरेको हुँदैन, कुन फ्याक्ट्रीले उत्पादन गरेको त्यो पनि हुँदैन, तौलमा पनि फरक पर्छ, क्वालिटी हुँदैन। क्वालिटी सामान प्रयोग गरौँ, नेपालकै सामान प्रयोग गरौँ, नेपालमै किनौँ भनेर आज हामीले सूचना दिएका छौँ। धेरै हदसम्म राम्रो पनि भएको छ।
मैले हिजो एउटा जानकारी लिए अनुसार म सामान्य ठुलो कुरो गर्न चाहन्न, धेरै कुरो पनि गर्न चाहन्न, एउटा सामान्य एउटा इक्जाम्पल दिएर म तपाईँसँग सोध्न चाहन्छु। एउटा धारा, एउटा टङ्की, टुटी जसलाई हामीले भन्छौँ, त्यो टङ्कीको प्रयोगको लागि त्यहाँ 10 वर्षसम्म वारेन्टी ग्यारेन्टी, केही टुट्यो फुट्यो भने त्यसले एक्सचेन्ज गर्ने समेत अफर राखेका हुन्छन् तपाईँले भन्नुहुन्छ। जबकि त्यो टङ्कीको मूल्य पनि तिनीहरूले 700देखि 800सम्म तोकेका हुन्छन्, तर त्यही धारा, त्यही टङ्की, स्टिलको टङ्की तपाईँले यहाँ किन्दाखेरि 3 वर्षको मात्रै वारेन्टी दिन्छन् र त्यसको मूल्य पनि 1400देखि लिएर 1600 दिन्छन्। अब यसमा के भन्न चाहनुहुन्छ?
यसमा के हुन्छ, हरेक कम्पनीको आफ्नो आफ्नो नियम, आफ्नो आफ्नो रेट हुन्छ। कुनै कम्पनीले 10 वर्ष ग्यारेन्टी लिन्छ, वारेन्टी लिन्छ भने कुनै फ्याक्ट्रीले 5 वर्ष, कुनै फ्याक्ट्रीले 3 वर्ष, कुनै फ्याक्ट्रीले 1 वर्ष नै लिन्छ। हरेक कम्पनीको आफ्नो नियम हुन्छ। त्यो अब इन्डियामा बढी कम्पनी होला, नेपालमा कम कम्पनी होला, त्यो प्रोडक्ट यहाँ इम्पोर्ट गरेको छैन होला, या नेपालमा उत्पादन भएको छैन होला, त्यो पनि हुनसक्छ। उनले 10 वर्ष लिन्छन् भने म के भन्न चाहन्छु, को मान्छे रुपैडियादेखि ट्याङ्की लिएर नेपालमा पुगेर ग्यारेन्टी 10 वर्षमा को फिर्ता गर्न आएछ? एकजना मान्छे मलाई देखाइदिनुहोस्। सामान लिएर जान्छन्, बिग्रिन्छ, त्यो फिर्ता गर्न आउँदैन कोही पनि, फिर्ता पनि लिँदैन। मुखले भने होला नि 10 वर्ष, तर कोही फिर्ता लिँदैन। 5 किलो सामान लिनुहुन्छ, एउटा झोलामा दिन्छ, 4.5 किलो तौल हुन्छ, अनि त्यसमा अर्को झोला माग्दाखेरि उनले 5 रुपियाँ 10 रुपियाँ दिनुपर्छ। त्यस्तो छ। हामी त भगवान्ले ग्राहक मानेर भगवान मानेर हामीले उहाँको सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ, तर तपाईँ यहीँ पारी रेस्पेक्ट हुँदैन। धेरै सचेतनाहरू हामीले दिएका छौँ र मलाई लाग्छ कि अब चाहिँ उपभोक्ता सचेत हुन्छन्, किनभने राष्ट्रको नाम आइसकेपछि राष्ट्र निर्माणमा सबैको सहयोग चाहिन्छ।
हामीले यो स्वदेशमै खरिदारी गरौँ, देशको अर्थतन्त्र बचाउँ भनेर आज यो नेपालगञ्जको यो सीमानाकामा चाहिँ हामी उपभोक्ताहरूलाई सचेतना गर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ। र हाम्रा मूल नाराहरू भनेको चारवटा हामीले मूल नाराहरू राखेका छौँ। किन जाने सीमापारी, नेपालगञ्जमै पाइन्छ गुणस्तरीय सामग्री, अबको खरिदारी मात्र सीमावारी। एउटा सीमावारीको बजार प्रवर्धन गरौँ, स्वदेशमै कमाऊँ, स्वदेशमै खर्च गरौँ, राष्ट्रिय अर्थतन्त्रको विकास गरौँ। त्यसै गरी सीमापारी सस्तो पाइन्छ कि भन्ने भरममा कोही नपरौँ, सुपथ मूल्यमा गुणस्तरीय सामान स्वदेशमै खरिद गरौँ, स्वाभिमानी नागरिकले राष्ट्रिय पुँजी राष्ट्रभित्रै खर्च गर्ने बानी बसालौँ र अर्को उपभोक्तामा विवेकशीलता प्रयोग गरौँ, राष्ट्रिय अर्थतन्त्रलाई बढावा दिउँ भनेर यो चारवटा हामीले चाहिँ मूल नारा चाहिँ राखेर आज हामीले यो सचेतना कार्यक्रम गरेका छौँ। र धेरै दाजुभाइ दिदीबहिनीहरूले यसमा उहाँहरूले रेस्पोन्स राम्रो दिनुभएको छ। भलै त्यो कति लागू गर्नुहुन्छ कति लागू गर्नुहुन्न। यसरी हामी अहिले नेपालमै हामी राष्ट्रियताका कुरा गर्छौँ, तर चाहिँ आफ्नो गोजीको धन लगेर चाहिँ सीमापारी लगेर चाहिँ फटाफट चाहिँ कति मूल्य हो के मूल्य हो, बार्गेनिङ छैन, केही छैन।
नेपालगञ्जमा अथवा स्वदेशका बजारमा मान्छेले 1500 को चाहिँ सामान किन्यो भने त्यहाँ 1000बाट सुरु गर्छ बार्गेनिङ, तर सीमापारी गयो भने तपाईँको चाहिँ त्यो डबल मूल्य पारेर पनि खुसी भएर सामान लिएर आउँछ। यो हामीले अज्ञानताले गर्दाखेरि हाम्रो आफ्नो रोजीको पैसा हामीले चाहिँ यसरी बिना उसमा चाहिँ हामीले चाहिँ तहस नहस गरिराखेका छौँ। र हामी यो आजको यो अभियानबाट सबै नेपाली दाजुभाइहरूलाई यो नेपालगञ्ज नाकामा मात्रै होइन, नेपालका सम्पूर्ण नाकाहरूमा यस्तै गरेर उद्योग वाणिज्य सङ्घको पहलमा सबैजनाले आफ्नै स्वदेशको चाहिँ सामान खरिद गरौँ, स्वदेशमै सामान खरिद गरौँ, सकिन्छ भने आफ्नै स्वदेशकै उत्पादनमा चाहिँ जोड दिउँ र उत्पादनलाई नै उपयोग गर्ने चाहिँ यो अभियानमा लागौँ भनेर हामीले यहाँ सन्देश दिन खोजेका छौँ। र यो भन्दै गर्दा हामीले हिजो पनि राष्ट्र ब्याङ्कलाई दिएर जुन ज्ञापन पत्र दिएका छौँ, यदि यो असोज मसान्तभित्र हाम्रा भनाइहरू, हाम्रा मागहरू सुनवाई भएन भने यही हजुरको मिडिया मार्फत आगामी कार्तिक 1 गतेबाट हामी आमरण अनसनमा बसेर पुरै नेपालगञ्जका व्यापारीहरूको चाहिँ ताला चाबी सम्बन्धित निकायमा बुझाएर आमरण अनसनमा बसेर हामीले देशैभरि यो चुनावको माहौल यो राजनीतिक दललाई लाग्ला, हामीलाई चुनावको माहौल छैन, हामी व्यापारीहरू हाम्रो व्यापार कसरी वृद्धि हुन्छ र यो देशमा कसरी हाम्रा उद्योगिक व्यवसायहरूको हित हुन्छ भन्नेमै हाम्रो चिन्तन छ। त्यसले गर्दाखेरि यहाँको माध्यमबाट हामीले आगामी यो असोज मसान्तभित्र हामीले भनेका भनाइहरू हाम्रो सुनवाई भएन र यो राज्यले हामीमाथि अन्याय थप्दै गयो भने कार्तिक 1 गतेबाट आमरण अनसनमा हामी जान बाध्य हुनेछौँ भनेर यहाँ मार्फत मैले जानकारी गराउन चाहन्छु।
राष्ट्रिय अर्थतन्त्रलाई बचाऊ, स्वदेशमै किनमेल।
इंडिया से तेल न गए तो माता तो सबसे तेल होती है। नहीं नहीं, भंसार कराए क्या होता, मगर बात बताई व्यापार संघ में तो नहीं होने सीधा कुरा व्यापार संघ तो
भन्सार भएर आउनु पर्यो, त्यो पनि भन्न खोज्या हो।
जनताको हिसाबले म भन्छु, हाम्रो जुन व्यापार सङ्घले जुन गरेको कुरा के छ भनेपछि नेपालमा जति पनि गरिब जनताहरू छन्, आज जनता जनता भनेर दलित र जनजाति र यिनीहरूले फैलाएर आज धेरै कुराहरूलाई राहतमा पनि हेर्नुहोस्, यी 10 नम्बरमा हेर्नुहोस्, व्यापार सङ्घमा गर्दाखेरि कुनै दुकानहरू दर्ता भएका छैनन्, ती दुकानको अनुगमन किन गरिँदैन?
राष्ट्रिय अर्थतन्त्रलाई जोगाउनु।
नै त्योभन्दा पनि उहाँहरूले गरेको
र उहाँहरूको बिचको लकडाउनको न ब्याङ्कले छोड्यो, न कसैले छोड्यो, न कसैले छोड्यो, होइन? ल ठिक छ, लकडाउन गर्छ भनेपछि सिधै नेपाल आयल निगमलाई नै लकडाउन गरिदेऊ के बुझ्छौ?
यसले कस्तो खाले सन्देश गइरहेछ?
किन भनेपछि यसले के आउँछ, एउटा हाम्रो देशको प्रधानमन्त्रीहरू चाहे उपमेयर मेयर जति हाम्रो यहाँको टोटल हुनुहुन्छ र व्यापार सङ्घको कुराहरू हजुरले नसुन्नुभयो भने एक दिन हजुरको एक दिन एक ट्याङ्कर तेल पनि इन्डियाबाट आउँदैन।
भाइ।
सिधा कुरा। We don't India, Nepal, we have to be always be right in this good situation. We don't right. I'm not for the politician.
It's okay sir, done it.
I'm not a
सर, ये आज के अभियान के विषय में जरा कुछ बोला जाए।
आज के अभियान के यही उद्देश्य है, जैसे देश आपके रुपैडिया में 20 रुपया यदि आलू किलो मिल रहा है और नेपाल के आलू 40 रुपया है तो वो भी सस्ता है। काहे सस्ता है? वो 40 रुपया आपके अंदर घूमी। जब आप 20 रुपया जाके रुपैडिया में खर्चा कर दे हो तो 20 रुपया ब्लैक मनी होएगा, वो पैसा कभी नेपाल ना आई। तो सबसे पहले ये सोचे पड़ा, नेपाल में कुछ 1-2 रुपया महंगा भी है तो वो सस्ता पड़ा है, काहे कि यहीं के उत्पादन हो, यहीं खरीदे, वो पैसा यहीं घूमी। जैसे आप कोई के दुकानदार के खरीदे, दुकानदार स्कूल का फीस दी, वो स्कूल वाला कहीं से सामान खरीदी, वो टीचर के तनख्वाह दी, तनख्वाह टीचर अपने किराया भाड़ा दी, तो वो पैसा नेपाल में घूमी। तो सबसे पहले अपने सबके जरूरी है कि अपने सोच परिवर्तन करो और ये कसम खाओ कि वहाँ सामान नहीं लेना है, चाहे कुछ हो जाए। इंडियन सामान प्रयोग करेगा तो नेपाली व्यापारी जो इम्पोर्ट करके जो भन्सारमा भन्सार दे के किराया भाड़ा दे के लावत है, वहीं से खरीदे पड़ा। ये आदत हम लोग के छोड़े पड़ा और ये आदत ना छोड़िए तो पूरा जो युवा वर्ग है वो आने वाले 10 साल में बेरोजगार हो जाए। बेरोजगार तो हो ही चुके हैं और इससे भी ज़्यादा बेरोजगार हो जाए। इसके कारण का है कि जो रुपया खरीदारी है इसका बंद करे पड़ा। प्रतिदिन इनके 13 करोड़ रुपया के इनके बिक्री है, वो भी नेपाल से, वो भी काला धन, इनके कोई टैक्स नहीं, कुछ नहीं।
सर, तो हम आपसे अवधी भाषा में ये मारे पूछे थे कि ज़्यादातर आजकल उपभोक्ता ये अवधी और ये नेपाली दोनों मिक्स है।
हाँ बिल्कुल, हाँ बिल्कुल, हाँ बिल्कुल, हाँ बिल्कुल, बिल्कुल
हम आपसे ये भी जाने के चाहिए थे कि आखिर हुआ और यहाँ में जो ये रेट में अंतर है वो मैक्सिमम कहाँ थे जनता लोग है, इके प्रति आपका है इनमें सचेतना है। जैसे वहाँ पर अगर कोई चीज़ करीब एक नॉर्मल एक सामान में लिया जाए, चाहे मोबाइल लिया जाए, आप घड़ी लिया जाए, आप बर्तन से संबंधी सामान लिया जाए, आप खाद्यान्न से संबंधी सामान लिया जाए, तो वहाँ और यहाँ में काफ़ी अंतर होने की वजह से भी आम पब्लिक, आम उपभोक्ता, आम गरीब जनता लोग वहाँ पर जाते हैं कि 100-200 अगर वो 10 सामान लिए तो उनके 500 रुपया बच जाते हैं। तो वो चीज़ के ना आप लोग यहाँ पर मैनेज करने के लिए कैसा योजना लावा जाता है?
सबसे पहले ये समझे पड़ा कि सामान 30-40% महंगा नहीं है, सामान महंगा है 13% जो भैट लगत है। तो जो भैट जब आप देखो तबे तो सड़क बनी, तबे तो आपके आप नेता गाली करत हो कि नेता ई नहीं करिन वो नहीं करिन, हमरे तो बाढ़ में गई तो पैसा कहाँ से आई? वो आपके 13 रुपया जब 100 रुपया में 13 रुपया दिया जाते वही पैसा आपके सरकार वापस करत है। तो जब आप पैसे ना दो तो सरकार तो कंगाल हो जाए, जब सरकार कंगाल हो जाए तो अपने भी कंगाल हो जाइयो। तो जब पहले सबसे पहले सामान लियो, पहले ये तो समझे तो पड़ा कि रुपया में और यहाँ का रेट है, पहले यहाँ समझ लियो, व्यापारी से बात कर लियो कि भैया तुमका ये रेट में देना है तो दो, न तो हम रुपया जाई थे। उसके बाद व्यापारी आपके नहीं देते तब उनके समझो व्यापारी की गलती है। और दूसरा बात क्या है कि आपके दिन नुकसान होता है, ये भी तो जोड़ा आज लेबर चार्ज 800 रुपया दिन के है और आप दिन भर रुपया तो 500 रुपया 1000 रुपया सामान के लिए रुपया जाते हो तो अपने 800 रुपया तुम खोयो कि नहीं खोयो, और जो पेट्रोल खर्चा करके जाते हो वो भी खोयो कि नहीं खोयो। तो ये भी समझे पड़ा कि हमारा समय कीमती है, हमका वहाँ रुपया 200 रुपया खर्च नहीं जाना, हमारा 800 रुपया दिन के नुकसान हो ही रहा है, ठीक है। और भारतीय नेपाली दे हो, ये भी इसके भी बट्टा दे हो।
सर, तीन किस्म के वर्ग में डिवाइड किया गया है, एक धनाढ्य, एक निम्न, एक अति निम्न, ठीक है ना, गरीब, तीन वर्ग में डिवाइड किया गया। तो वो अनुसार से जो गरीबी रेखा के नीचे वाले वर्ग हैं, जो दिन के 800-500 कमाते हैं, उनके लिए ये सड़क न बने, स्कूल के शिक्षा में पैसा न जाए, वो सरोकार के विषय ना रहता। उनके लिए का सरोकार के विषय रहते हैं? हमार दैनिकी कैसे चले, हमारे परिवार के भरण पोषण कैसे होए, हमका 100, 200, 500 रुपया कहाँ से बचत होए। तो ऐसे व्यक्ति के लिए आपके ये व्यापार संघ जो है कैसे खाली योजना लावत है जिससे प्रोत्साहन उनका मिले, वो ई पार जाए के न खरीदें, ई पार आए के सामान खरीदें।
नहीं, आपके कहना एकदम जायज है। अब इमा का है कि अब हम लोग के व्यापारी के भी ये सोचे पड़ा कि शनिवार के एटू सस्ता बाजार, एटू हाट बाजार, जहाँ पे आदमी गरीब गुरुआ भी आए के अपन हाँ रिक्शा चालक हो, कोई भी हम मजदूर हो, उस कपड़ा भी सस्ता में खरीद ले, खाना पीना भी उनका सस्ता में मिल जाए और अपना बेचे चाहे 2-4 किलो के घर में कोई उत्पादन है वो बैठ के बेच ले।
कोई रिक्शा चालक हो, टांगा चालक हो, मजदूर वर्ग हो।
तो जब तक ये हम लोग मिलके करा, कोई गलती उन्हीं की गलती नहीं, हम लोग का भी गलती है कि हम लोग कस्टमर का आदमी का जो खरीदार है उनका हम लोग समझा नहीं पाओगा, वो सीधे सीधे दिमाग में सेट हो पाए। फिर आपके ये सोचे पड़ा कि चलो आपके गरीब हो, आप रिक्शा चलाओ तो, आप टांगा चलाओ तो आपके लड़का भी रिक्शा टांगा चलाए, ये आप सोचो। आपके रिक्शा लड़का बच्चा टांगा ना चलाए, इनके वजह से भी आपका वहाँ ना जाए चाहिए सीमा पारी, आपका यहीं खरीदारी करनी चाहिए। जो भी व्यापारिक सामान आवत है भंसार हो क्या आवत है, वो भंसार सरकार के कोष में जमा होते है, वही पैसा से कल आपके अस्पताल बनी, वही पैसा से सड़क बनी, वही पैसा से पानी आई, वही बच्चा से आपके स्कूल बनी। आपका ये भी सोचना है कि हमका देश के प्रति भी दायित्व है, हमका कुछ ना कुछ 100 रुपया हम कमाए हैं तो 1 रुपया अपने देश का भी दे दी, ये भी हम लोग का सोचे जरूरी है।
धन्यवाद। यो हजुरले जुन यो वाणिज्य सङ्घबाट एउटा सचेतनामूलक उपभोक्ता सचेतना अभियान जुन एउटा चलाइराख्नु भएछ, यो आज कतिजनालाई गर्नुभयो र यसले आज के इफेक्ट गरेको छ आम उपभोक्तामा?
आम उपभोक्ता सबैलाई म नमस्कार भन्न चाहन्छु। धेरै धेरै धन्यवाद पत्रकार मित्रलाई। अब यो जुन आज राज्यमा जस्तो खालको समस्या आएको छ, राष्ट्रिय अर्थतन्त्रलाई जुन चाहिँ एउटा खलल पैदा हुने खालको भएको छ। अहिले हामीसँग 65% मात्र भन्सार भएको छ, 35% सबै बिना भन्सार भएको माल आएको छ। यस्तो खालको अवस्थामा हामीले यो देशलाई जोगाउनुपर्छ। यहाँका उपभोक्ताहरूलाई चाहिँ तपाईँहरूलाई यहाँ माल सस्तो छ, नेपालमै सस्तो छ, इन्डियामा तपाईँहरूलाई 2 नम्बर भइरहेको हुन्छ। तपाईँलाई 5 किलो चिनीको सट्टामा 4.5 किलो चिनी पाउनु भएको छ। तपाईँले सही सामान पाउनु भएको छैन, ब्रान्डेड सामान पाउनु भएको छैन, तपाईँहरू ठगिराख्नु भएको छ। तपाईँहरू त्यहाँ नजानुहोस् र राष्ट्रलाई जोगाउनुहोस्, राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनुहोस् र यसरी लाग्नुपर्छ। यसरी हामी सबै लाग्यौँ भने यो देश, यो मुलुक बन्न सक्छ। यदि हामी सबै लागेनौँ, कोही कहीँ कताबाट तपाईँहरूले यो उपभोक्ताहरूले यो आवाज सुन्नु भएन, तपाईँहरूले यो बुझ्नु भएन भने हाम्रो राष्ट्रिय अर्थतन्त्र सबै सखाप हुने स्थिति छ। हामी देश श्रीलङ्का बन्न सक्ने परिस्थितिमा गएको छ। यो देशलाई जोगाउनुको लागि अब आज आम व्यवसायहरू, आम नागरिकहरू, आम उपभोक्ताहरू लाग्न जरुरी छ। हामी यो सचेतनाको लागि आज उद्योग वाणिज्य सङ्घ नेपालले यो रुपैडिया नाकामा, हामी यो नाकामा छौँ, जमुना नाकामा छौँ। यो जमुना नाकामा अहिले हामीले करिब करिब बिहानदेखि हामी करिब करिब आएको 1 घन्टा भयो। 1 घन्टामा हजारौँ व्यापारी, हजारौँ उपभोक्ताहरूलाई हामीले चाहिँ यो सचेतनामूलक कार्यक्रम हामीले गरेका छौँ। यो कार्यक्रम हाम्रो निरन्तर जारी रहनेछ। अहिले हामी उद्योग वाणिज्य सङ्घमा मिटिङ बस्दैछौँ। हिजो मात्रै तपाईँको ब्याजको विरुद्धमा नेपाल सरकारले जुन अहिले 20% ब्याज लिने, 18-20% ब्याज लिने छ, यो ब्याजको विरुद्धमा र अहिले चाहिँ 15 1 15 जस्तै तपाईँले 1 करोड रुपियाँ लगानी लिनुपर्ने छ भने तपाईँले 5 करोडको सेल्स देखाउनु पर्ने कन्डिसन छ। कोभिडले यस्तो थिला थिला भएको व्यवसाय छ। अहिले व्यवसायहरू पुरै 90% माइनस भएको स्थिति छ। यसरी कसरी बनाउन सकिन्छ? 1 15मा हामी जान सक्ने कन्डिसन छैन। हिजो यही नेपाल सरकारले हिजो चाहिँ तपाईँको ब्याङ्कमा ट्रान्जेक्सन गरेको आधारमा लोन प्रवाह गर्यो। त्यसपछि जाँदै गर्दा आज एक वर्ष अगाडि चाहिँ तपाईँको जति सेल्स गर्नुहुन्छ त्यति लोन लिउँ भन्ने खालको भयो र ठिक छ, हामी त्यसमा पुग्न सफल भयौँ। र अहिले व्यवसाय खत्तम भइरहेको छ। ठिक छ, व्यवसाय बढ्ने स्थितिमा हामी 15, 16, 110सम्म पनि जान सकिन्छ। तर व्यवसाय अहिले सबै समस्यामा परेको कारणले, कोभिडको कारणले व्यवसाय छैन। यो व्यवसाय नभएको अवस्थामा राष्ट्र जोगाउने कुरामा सबै लाग्नुपर्छ। राष्ट्र जोगिएन, यो 15 हुन सक्दैन भन्ने मान्यतामा छौँ। आम उपभोक्ताहरूलाई हामीले सचेतनामूलक कार्यक्रम गरेका छौँ। उपभोक्ताहरूले पनि यो कुरा बुझ्नुपर्छ भन्ने हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
सर, आजसम्म कति कति हामीले यो सचेतना बारेमा के के गर्यौँ, कस्तो खाले गतिविधि गऱ्यौँ र यस गतिविधिले गर्दा आम उपभोक्तामा कस्तो खाले असर पर्न गएको छ?
होइन, आज हामी बिहान झन्डै 8 बजेबाट चाहिँ हामी यो उपभोक्ता सचेतना कार्यक्रम गर्दैछौँ। हामीले धेरै उपभोक्ताहरूलाई सचेत गरेका छौँ। अहिले जसरी हामीले चाहिँ यहाँ उपभोक्ताहरूलाई भेट्दै उहाँहरूलाई चाहिँ कन्भिन्स गर्दै हामीले चाहिँ जुन बनाएका छौँ पर्चा, लामो पर्चा होइन, स्वदेशमै खरिदारी गरौँ, राष्ट्रिय अर्थतन्त्रलाई बचाउँ भन्ने जुन नारा दिएर हामी आज यो उपभोक्ता सचेतना कार्यक्रम गर्दैछौँ। यसले अब 100% त हामी चाहिँ अब कन्भिन्स हुन्छन् भन्ने त होइन, तर केही हदसम्म हामीले कोसिस गरेको प्रयास चाहिँ सफल भएको छ। र अहिले चाहिँ जसरी चाहिँ तपाईँको उपभोक्तालाई कन्भिन्स गर्दै गर्दा केही उपभोक्ताहरूको प्रतिक्रिया पनि राम्रो छ। यो तपाईँहरूको काम राम्रो हो, यसलाई चाहिँ कम्ती उयो गर्नुहोस् होइन, यसले चाहिँ कम्ती धेरै सामानहरू नेपालमै पनि सस्ता छन् होइन। अब हामी भ्रममा छौँ, धेरै सामानहरू महँगा छन् भनेर विदेश गएर किन्ने गरेका छौँ। विदेश भने सीमापारी।
ती सस्ता सामानहरूको लिस्ट तपाईँहरूले यहाँ किन टाङ्नु भएन त?
अब यहाँ चाहिँ यो त्यो सम्भव हुँदैन। हेर्नुहोस् के सामान जस्तो कति चाहिँ कैयौँ हजारौँ सामान हुन्छ त्यो चाहिँ उत्पादनका। अब तपाईँले किराना आइटममै तपाईँको चाहिने 500 1000 आइटम हुन्छ। अब तपाईँ कपडा आइटम कति हुन्छ त्यो सम्भव छैन यहाँ। तर यो भनिरहेका छौँ हामीले, यो पर्चामा के राखिरहेका छौँ भने तपाईँलाई काहीँ पनि महँगो लिएको, व्यापारीले ठगेको कतै शङ्का लाग्यो तपाईँलाई, सम्बन्धित निकायलाई भन्नुहोस् अथवा हामीलाई भन्नुहोस्, हामी तपाईँलाई सहजीकरण गरेर नियमानुसार सस्तो गराउनलाई हामी हाम्रो प्रतिबद्धता रहन्छ भनेर हामीले यो कार्डमा पनि छापेका छौँ होइन। त्यो सबै उपभोक्ताहरूलाई हाम्रो पनि आह्वान छ, कतै त्यस्तो पनि यहाँहरूलाई डाउट लाग्यो भने आउनुहोस्, हामी फेसिलिटिङ गर्न तयार छौँ होइन। राज्यको नियमअनुसार हामी जुन छ कानुन छ त्यो कानुनअनुसार उहाँहरूलाई सस्तो दिन तयार छौँ।
धन्यवाद।
हस्।
नमस्कार। धन्यवाद महासचिवज्यू, उद्योग व्यापार सङ्घ बुटवलका अध्यक्ष पुरा टिम, हाम्रो कोषाध्यक्षज्यू, प्रवक्ताज्यू, वरिष्ठ सदस्यज्यू, खजुराबाट आउनुभएका शिवराज अङ्कल र उद्योगी व्यवसायी पत्रकार साथीहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। र वास्तवमा आज जुन उद्योग वाणिज्य सङ्घको कार्यक्रममा तपाईँ आउनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम 3 दिनको थियो, आज लास्ट दिन हाम्रो कार्यक्रम हो। फर्स्ट दिन हामीले पत्रकार सम्मेलन गऱ्यौँ।
सेकेन्ड डे हामीले राष्ट्र ब्याङ्कमा धन्दा दियौँ र आज थर्ड डे चाहिँ हामी यहाँ भन्सारमा जमुना नाकामा यो कार्यक्रम गर्दैछौँ। यो सचेतना कार्यक्रम हो। हामी नेपाली नागरिक हौँ, हामीमा राष्ट्रियता छ भने हामी नेपालमा सामान किनौँ, यो हाम्रो भनाइ हो। र म यहाँको जुन पुलिस प्रशासन छन्, सशस्त्र प्रहरी छन्, जिल्ला प्रहरीका साथीहरू छन्, भन्सारका साथीहरू छन्, उहाँलाई के भन्न चाहन्छु भने तपाईँ पनि एउटा नेपाली नागरिक हुनुहुन्छ। भोलि देशै बस्दैन भने तपाईँहरू यो देश बनाएको हुनु हुँदैन। त्यस कारणले तपाईँले जुन ड्युटी गर्नुभएको छ इमान्दारीपूर्वक ड्युटी गरिदिनु पर्यो। हामी बर्बाद हुन्छ भने देश बर्बाद हुन्छ, अर्थतन्त्र बलियो हुन्छ भने देश बलियो हुन्छ, देश बलियो हुन्छ भने देश बलियो हुन्छ। त्यसकारण तपाईँ यस्तो ठाउँमा बस्नु भएको छ, राजस्व आउने ठाउँमा, जुन कि नेपालको अर्थतन्त्रलाई उलटपुलट गरिदिन्छ यो भन्सारको राजस्व। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु, तपाईँ एउटा नेपाली नागरिकको कर्तव्यको पालना गरिदिनुहोस्। तपाईँलाई जुन नेपाल सरकारले जुन ड्युटीमा खटाइएछ त्यो ड्युटीको कर्तव्य पुरा गरिदिनुहोस्, नेपाल सरकारको कानुन मानिदिनुहोस्, म यो अनुरोध गर्दछु। र यो कार्यक्रम आज हामी गरेका छौँ, फेरि पनि हामी गर्नेछौँ। यो इफेक्टिभ भएन भने, हाम्रो कार्यक्रमको रिजल्ट आएन भने अबको कार्यक्रम हाम्रो टार्गेटले भन्सार हुन्छ। भोलिको टेन्ट लगाउनुपर्छ या दिनभरि बस्नुपर्छ। रेडी हुनुहोस् व्यवसायहरू, यसै व्यापार छैन उसै व्यापार छैन, पसलमा बसेर के गर्नुहुन्छ तपाईँहरूले? तपाईँहरूको बच्चाले गाली गर्छन् कि बुवा तपाईँ ठाउँमा टाइममा किन आन्दोलन गर्नु भएन, किन यस्तो गर्नु भएन, किन हामीलाई पढाउनु भएन, किन हामीलाई बर्बाद गर्नुभयो। त्यसकारण म व्यवसाय साथीहरूलाई भन्दैछु, तपाईँ चाहिँ आफ्नो व्यवसाय बचाउनको लागि, यो राष्ट्र बचाउनको लागि हामी भन्सार टाइट गर्नै पर्छ। र फेरि पनि यहाँ सुनिराख्नु भयो होला सुरक्षाकर्मी साथीहरू, तपाईँ एउटा नेपाली नागरिक हुनुहुन्छ, अर्थतन्त्र बलियो बनाउनको लागि तपाईँको धेरै साथको जरुरत छ। हाम्रो अभियानमा हाम्रो साथ दिनुहोस्। हाम्रो गलत अभियान होइन, हाम्रो राष्ट्र बनाउने अभियान हो, हाम्रो राजस्व उठाउने अभियान हो, यहाँको अर्थतन्त्र बलियो गर्ने अभियान हो। किन आज हाम्रो राष्ट्र चाहिँ अर्थतन्त्र बलियो छैन, हाम्रो अर्थतन्त्र खसिरहेको छ, हाम्रो ब्याङ्कमा पैसा छैन। त्यस कारणले तपाईँहरू जागरुक हुनुहोस्, राष्ट्र बनाउनुहोस्। हामीभन्दा तपाईँको माथि बढी दायित्व छ भन्दै म पत्रकार साथीहरूलाई जुन 3 दिनदेखि हाम्रो साथमा हुनुहुन्छ, म विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु। हरेक सानो सानो ठुलो ठुलो न्युज यहाँसम्म कि नेपालभरिबाट मलाई फोन आइरहेको छ, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, माथिदेखि यहाँसम्मदेखि फोन आइरहेको छ, तपाईँले सुरुवात गर्नुभयो, हाम्रो समर्थन छ। हामी पनि मिटिङ बसिरहेका छौँ। सायद बिहार सम्बन्धी भोलि मन्त्रालयमा मिटिङ बस्छ, त्यो जानकारी पनि हामी आएको छ। र फेरि पनि म यहाँको सम्पूर्ण कार्य समितिज्यूहरूलाई, व्यापारीलाई, उद्योगीलाई, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै यो आज 3 दिने कार्यक्रम समापन गर्दा गर्दा पनि आज जुन उद्योग व्यापार खोलले हामी फोन पनि गरेका थिएनौँ, उहाँले थाहा पाउनुभयो, फेसबुकमा हेर्नुभयो, मिडियामा हेर्नुभयो, उहाँको टिम दिन आउनुभएको छ। म विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु। विष्णु सरलाई धन्यवाद छ। हाम्रो कुनै कार्यक्रम कोहलपुरमा हुन्छ भने हामीलाई पनि बोलाउनु होला। अर्को कार्यक्रम हुन्छ भने चाहिँ तपाईँको सहभागिता अनिवार्य हुन्छ। हामी तपाईँलाई खबर गर्छौँ, अहिले खबर गर्न पाएनौँ, त्यसको लागि सोरी पनि म भन्न चाहन्छु। भन्दै फेरि पनि सबैलाई धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ समापन घोषणा गर्दछु। धन्यवाद।